हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको प्राविधिक सहायक प्रास तथा बिनीका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, त्रिभुवन चन्द कलेजको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1975 भाद्र 27 गते। यसै गरी अर्को प्रश्न रहेको छ, अब उपरान्त यस्तो नगर्नु यो भनाइ कसको? भीम शमशेरको। यसै गरी अर्को प्रश्न रहेको छ, पाठशाला बन्दोबस्त अङ्ग्रेजी फाटको पाठशाला तालुकदार को थिए? यसको सही जवाफ हो मृगेन्द्र शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, पाठशाला बन्दोबस्त नागरिक फाटका पाठशालाका तालुकदार को थिए? यसको सही जवाफ हो हेमराज पाण्डे। यसै गरी अर्को प्रश्न रहेको छ, भाषा अनुवाद परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1997 असोज 18 गते। यसै गरी पर्वतको कुसुमामा कहिले पाठशाला खुलेको थियो? विक्रम सम्वत 1970मा। यसै गरी साझा प्रकाशनको स्थापना कुन ऐन अन्तर्गत भएको थियो? यसको चाहिँ सहकारी ऐन 2016 अन्तर्गत भएको थियो। यसै गरी कसको प्रधानमन्त्रीत्वको कालमा 11 पासको व्यवस्था भएको थियो? जुग्ध शमशेरको पालामा। प्रथम विश्वविद्यालय योजना सभाका अध्यक्ष को थिए? मृगेन्द्र शमशेर। विक्रम सम्वत 2007 सालमा विश्वविद्यालयलाई कति रकम छुट्याएको थियो? 5 लाख। यसै गरी प्रथम विश्वविद्यालय योजना सभाको पहिलो बैठक कतिजना सदस्य बसेका थिए? 25 जना। नेपालमा सर्वप्रथम शिक्षा बोर्डको गठन कहिले भएको थियो? विक्रम सम्वत 1993मा। नेपालमा पञ्चाङ्ग कहिले छापिएको थियो? विक्रम सम्वत 1941मा। यसै गरी पाँच जज अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1967मा। यसै गरी अर्को प्रश्न रहेको छ, पुरातत्व विभागका प्रथम डाइरेक्टर को थियो? यसको सही जवाफ हो रुद्रराज पाण्डे रहेका थिए।